तेस्रो कुरा के हो भने हामीलाई सुन्नुहोस्, हो, ठिक छ, राख्नु होला।
बसिरहनु भएको छ नि, यो जुन भिडियो त सेभ छ नि, 10 वर्ष पछाडि पनि 20 वर्ष पछाडि पनि यो भिडियो चाहिँ रहन्छ नि। तपाईँले त्यति बेला यो भिडियो खोलेर देखाउँदाखेरि तपाईँले यो कुराहरू जुन बाचा गर्नुभएको छ नि मिडियाको अगाडि, ती कुराहरू औँला बाँचेर जनपक्ष काम गर्छु भन्नुभएको छ, घुस खाँदैनौँ भन्नुभएको छ।
हजुर,
अर्को 3 नम्बरमा के?
सडकमा हामी सत्तामा छैनौँ,
सत्तामा नहुने बित्तिकै सडकमा हुन्छ त?
हाम्रो पार्टीको सांसद मन्त्री कोही पनि छैनन्, हामी चुनाव पनि लडेनौँ, त्यसैले हामी सडकमा छौँ। महिलाहरूको लागि खास गरेर आत्मसुरक्षाको तालिम र स्वास्थ्यको लागि खेलकुद।
जनताले तपाईँलाई के गर्ने?
त्यतिखेर छानबिन गर्ने हो नि, स्रोत कहाँबाट आयो, कसरी यत्रो ठुलो बिल्डिङ भयो भन्ने कुरा। अहिले चाहिँ नि तपाईँको चाहिँ नि हात हातमा पत्रकार छन्, सबैको हातमा टेक्नोलोजी छ, एन्ड्रोइड फोन छ, आइफोन छ, विविध प्रकारका चाहिँ टेक्नोलोजीहरू छन् होइन, तपाईँको चाहिने नदेखिने खालको क्यामेराहरू पनि छन्। त्यस्तो गरेर अध्ययन गरे भइहाल्यो नि।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ एमबिके मिडिया। एमबिके मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
दर्शकवृन्द नमस्कार। आजका हाम्रा पाहुना नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य, 1 नम्बर प्रदेशका जुझारु नेता, युवा नेता हुनुहुन्छ। स्वागत छ।
धन्यवाद, नमस्कार। तपाईँले बोलाउनु भएकोमा तपाईँको र तपाईँको यस च्यानललाई।
आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै छु भनौँ न। अब राजनीतिक गतिविधि अलिकति पछिल्लो चरणमा अलिक पेचिलो बन्दै गएको छ यो देशमा, त्यसैले मूलत हाम्रो पार्टीको आदेश बमोजिम अलिकति दौडामै छु म।
हजुर।
खास गरेर दुई चारवटा जिल्ला पनि घुमिसकियो।
तपाईँलाई अब कसैले, अब धेरै जसोले सुन्ने छु, तपाईँको नाम चाहिँ वास्तवमा नाम चाहिँ कुमार राई होइन त?
हजुर, हो, म कुमार राई याक्खा
कुमार राई याक्खा नै हो, वास्तविक नामै कुमार राई हो।
हो।
तपाईँलाई डन माइला पनि भनेको सुनिन्छ नि।
होइन, यो चाहिँ नि मेरो फेसबुकमा मैले डन माइला मास्टर राई भनेर एउटा आइडी बनाएको थिएँ। त्यो हाम्रो साथी, हाम्रो पार्टीमै पूर्व सहकर्मी साथीहरूले त्यो नाम जुराइदिनु भएको, त्यही भएर फेमस भइयो। त्यो वास्तवमा डन भन्नाले त्यो गुन्डागर्दीको डन चाहिँ होइन, म ब्ल्याक बेल्ट क्रस मान्छे करातेमा भइसकेको हुनाले डान बाँधिन्छ, डान भन्छन् हाम्रो। त्यस मानेमा मैले डन माइला मास्टर राई रहेको थिएँ, त्यही भएर साथीहरूले मजाकमा भनिदिए, त्यो अन्यथा केही पनि होइन।
तपाईँ खेलाडी हुनुहुन्छ भन्ने त सुन्दै पनि आइरहेको हो।
हो
त्यो पनि तपाईँले चाहिँ अहिले मुखबाट पनि भन्नुभयो।
हजुर,
अब यसको विषयमा हामी पछि कुरा गर्छौँ। अनि अहिले तपाईँले भर्खरै पनि कुरा गर्नुभएको थियो, म त्यो विषयमा आउनेवाला पनि थिएँ। जुन पार्टीको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो, तपाईँ केही समय पहिला त गोपाल किराँतीको नेतृत्वमा रहेको माओवादी केन्द्रमा हुनुहुन्थ्यो, अहिले फेरि कर्णजित बुढाथोकीले नेतृत्व गर्नुभएको माओवादी केन्द्रमा हुनुहुन्छ। किन यसरी भइराखेको छ, कहिले यता कहिले उता?
होइन यस्तो हो, अब मैले मार्क्सवाद लेनिनवाद माओवाद छोडेको छैन। यो दुइटै आफूलाई चाहिने माओवादी दाबी गर्ने पार्टी भएको हुनाले हो।
हजुर।
निश्चित रूपमा म गोपाल किराँती सानदाजुको नेतृत्वको माओवादी केन्द्रमा थिएँ, तर अब विविध कारणले मैले उहाँसँग रहेर राजनीति र काम गर्न सकिनँ। त्यसैले मैले कर्णजित, हाम्रो जो अहिले अध्यक्ष हुनुहुन्छ कर्णजित बुढाथोकी कमरेड सुशील, उहाँ युवा पनि हुनुहुन्छ र त्यसैले युवा युवा भएकै ठाउँमा अलिकति सजिलो होला कि काम गर्न भनेर आएको, अन्यथा त्यस्तो उहाँहरूलाई आक्षेप लगाउनु पर्ने केही पनि छैन। र मेरो उहाँहरूलाई एउटा सुझाव के छ भने तपाईँहरूको राजनीति गर्नुहोस्, तपाईँहरू राजनीतिकर्मी हुनुहुन्छ, तपाईँहरूलाई हामी राजनीतिक सम्मान गर्छौँ, भेटेको बेला हाई हेलो दाजुभाइ छँदैछौँ। अन्यथा मेरो पूर्वाग्रह तथा वैमनस्य केही पनि छैन, रिस राग र चाहिँ व्यक्तिगत चाहिँ आक्षेप पनि केही छैन र हामीलाई पनि त्यही तरिकाले व्यवहार गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो।
तपाईँ गोपाल किराँतीसँग रहेर त निकै लामो समयसम्म काम गर्नुभयो। मैले सुन्दा चाहिँ उहाँ चुनावमा उठ्दा ताकादेखिको पनि तपाईँले उहाँलाई सहयोग गर्दै आउनु भएर गएको करिब करिब 1 महिना अगाडिसम्म बस्नुभयो। उहाँमा भन्दा कर्णजित बुढाथोकीमा के त्यस्तो पाउनु भएको छ? एकदम अब कर्णजित बुढाथोकीसँग चाहिँ करिब 2-3 वर्षसम्म त तपाईँ नजिक उहाँसँग पनि हुनुहुन्छ, फेरि अहिले गोपाल किराँतीलाई छाडेर कर्णजित बुढाथोकीमा जानुभयो।
हो, तपाईँले अलिक अप्ठ्यारो अप्ठ्यारो प्रकारले क्वेसन सोध्नुभयो, तर म यसलाई सटिकमा उत्तर दिने प्रयास गर्नेछु। तपाईँका यी सबै जवाब चाहिँ अलिक लामै हुन्छ, तर म सटिकमा दिन्छु। मूलत हो, तत्कालीन अवस्थामा पनि गोपाल किराँती सालदाई पूर्वकै मान्छे हो, पूर्वमै कमान्ड गरेर बस्नुभएको हो। निश्चित रूपमा उहाँसँग हाम्रो सम्बन्ध भनेको तपाईँको पहिलो संविधान सभादेखिकै नै चिनजान हो। यद्यपि उहाँलाई धेरै अगाडिदेखि चिनिन्थ्यो, अब मलाई विभिन्न नामले पनि चिनिन्थ्यो, तर चाहिँ नि पछिल्लो चरणमा त्यहाँदेखि यता सङ्गत हुँदै गर्दाखेरि उहाँसँग फेरि पछिल्लो चरणमा प्रचण्डहरू जब 75 सालमा उतापट्टि गइसकेपछि एमालेमा विलय भइसकेपछि साइँला दाइले अब चाहिने नेतृत्व गरेर माओवादी केन्द्रलाई जो एउटा विरासत बोकेको आफैमा एउटा विरासत पूर्ण त्याग र बलिदानीको जगमा स्थापित माओवादी केन्द्रलाई उहाँले पुनर्गठन गरेर लिएर जानुभयो। निश्चित रूपमा उहाँसँग मैले साथ दिएर उहाँको नेतृत्वमा रहेर 3 वर्ष काम गरेकै हो। रहेको कुरा कर्णजित बुढाथोकीकोमा चाहिँ के देख्नुभयो त्यस्तो र साइँलालाई यत्रो वर्षको दौरान सङ्गतमा पनि उहाँलाई छोड्नुभयो भन्ने जुन तपाईँको प्रश्न छ, अब यसमा चाहिँ के हो भने पत्रकार मित्र, मानिस व्यक्तिगत रूपमा वा वैचारिक रूपमा आत्मिक रूपमा पनि स्वतन्त्र हुन्छ ऊ, र राजनीतिक रूपमा पनि हुन्छ।
हो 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 हजुर,
र अब यी सबै भन्दा पनि मेरो चाहिँ आग्रह के हो भने म उहाँसँग रहेर काम गर्न नसक्ने भएँ, यति हो कुरा। म उहाँसँग रहेर काम गर्न नसक्ने भएँ, उहाँको नेतृत्वको माओवादी केन्द्रमा नरहेको घोषणा गरेर म कर्णजित नेतृत्वको पार्टीमा प्रवेश गरेर अहिले म स्थायी कमिटी सदस्य।
ठ्याक्कै यही भनिरहँदाखेरि मैले आएकै कुरो बस्न नसक्ने भई भन्दाखेरि त तपाईँलाई फेरि खोतल्यो भन्ने लाग्ला, किन बस्न नसक्ने भई भन्ने। तर ल मैले त्यो खोतल्दिनँ, तर कर्णजित बुढाथोकीमा के त्यस्तो क्षमता देख्नुभयो कि अथवा इमान्दारिता देख्नुभयो कि के कस्तो के स्वभाव देख्नुभयो उहाँको र तपाईँ आउनुभयो?
होइन, तत्कालीन तपाईँको प्रश्न सही छ पत्रकार बन्धु। तत्कालीन अवस्थामा गोपाल दाई साइँलाको नेतृत्वमा हुँदाखेरि कर्णजित बुढाथोकी जो अहिले चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ कमरेड सुशील, उहाँ महासचिव हुनुहुन्थ्यो। उहाँसँग मैले 3 वर्ष सङ्गत गरेँ र 3 वर्षको दौरानमा म केन्द्रीय कार्यालय समितिको चाहिँ तपाईँको केन्द्रीय कार्यालयको माओवादी केन्द्रको तपाईँको चाहिँ पुनर्गठित माओवादी केन्द्रको केन्द्रीय कार्यालयको सचिवदेखि अहिले यहाँसम्म आउँदाखेरि मैले उहाँसँग लामो 3 वर्ष सङ्गत गरेको छु र उहाँका वैचारिक उठानका विषयमा, उहाँका प्रशिक्षणका विषयमा, उहाँका व्यक्तिगत स्वभावका विषयमा, उहाँका विविध राजनीतिक क्षमताका विषयमा र उहाँका विगतका चाहिँ इतिहासकाहरूका विषयमा मैले अध्ययन गरिसकेपछि अब निश्चित रूपमा अब विविध कारणले अब यही भनेर दोष नदिउँ, अब छोटकरीमा साइँला दाईले पार्टीलाई निरन्तरता दिएर अध्यक्षता गरेर लिएर जानु सक्नु भएन।
हजुर।
हुन त यो सबैमा त्यतिखेर रहेका नेतृत्वको कमजोरी होला, तर सबैले आफ्नो भागको जिम्मेवारी चाहिँ नैतिक जिम्मेवारी लिनै पर्छ, जसमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव लगायत हुन्छन्। उहाँहरूले आफ्नो परेको भागको जिम्मेवारी चाहिँ लिनुपर्छ, नैतिक जिम्मेवारी पार्टी फुट्नुमा। र चाहिने मूलत अध्यक्ष भइसकेपछि अध्यक्षले अलिक बढी जिम्मेवारी लिनुपर्छ र जिम्मेवारीमा अब उहाँले सम्हाल्नु नसकिसकेपछि म उहाँसँग चाहिँ छुटेर म कर्णजित नेतृत्वको माओवादीमा छु।
मैले त्यही त, मैले अझै तपाईँलाई चाहिँ अब क्लियर गर्न सकिनँ कि कर्णजित बुढाथोकीको पार्टीमा चाहिँ तपाईँ किन रहनुभयो, के देखेर चाहिँ रहनुभयो, के क्रान्ति उहाँले सम्पन्न गर्ने जस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँले क्रान्ति सम्पन्न गर्नुहुन्छ भन्ने होइन, उहाँले इमान्दारिता साथ उहाँले क्रान्तिको कार्यभार पुरा गर्नका निमित्त पार्टीको लिडर गरेर जानुहुन्छ भन्ने मेरो ठमिएर विश्वास भएर हो।
त्यसो भए लाग्नु भएको छ कर्णजित इमान्दार रूपमा चाहिँ लाग्नु भएको छ।
हजुर, हजुर हो, मैले उहाँलाई विश्वास गरेर नै मेरो 22-24 वर्षको राजनीतिक दौरानको दरमियानमा मैले उहाँलाई पछिल्लो चरणमा अध्ययन अनुसन्धान विगत 3 वर्षदेखि गर्दाखेरि उहाँसँग रहेर हाम्रो आत्मसम्मान हुन्छ तथा हामीले सोचेको हाम्रा पार्टीका कार्यदिशा तथा कार्य योजनाहरू रणनीतिहरूमा निश्चित रूपमा पुग्छौँ भन्ने मैले विश्वास लागेर नै उहाँको नेतृत्वमा म रहेको छु अहिले।
हाल चाहिँ ठ्याक्कै भन्नुपर्दा तपाईँ के गर्दै हुनुहुन्छ?
हाल म तपाईँलाई अब यस तपाईँको मिडिया मार्फत भन्नुपर्दाखेरि सिँगै देश दौडा चाहिँ भनेर म भन्दिनँ, तर हामी राष्ट्रिय जनपरामर्श अभियान अन्तर्गत हामी विभिन्न जिल्लाहरूमा जनताहरूसँग परामर्श तथा सङ्गठन निर्माण र विभिन्न जिल्ला स्तरीय कार्यक्रमहरू अथवा हाम्रा पार्टीका नियमित गतिविधिहरू गर्दै हिँडिरहेका छौँ।
हजुर हजुर।
र यसैको दरमियानमा म विगत 10-11 दिनदेखि पूर्व छोडेर यता आइसकेपछि मैले चितवन, काठमाडौँमा 2 ठाउँ र बनेपाको काभ्रे जिल्ला भेला समेत गरेर विभिन्न कार्यक्रममा मैले पार्टिसिपेट गरिसकेका छु र हामी यही दरमियानमा यही अभियानमा तीव्र रूपले लागिरहेका छौँ। र यसमा हाम्रो सङ्गठन निर्माण, जनताको चाहिने परामर्श र हाम्रो परामर्श बिचको छलफल गर्दै हामी यसरी पार्टीको मूल र बुझ्ने भाषामा सङ्गठन निर्माणमा व्यस्त छौँ, यसरी बुझ्नुहोस्।
अनि तपाईँले सङ्गठन निर्माणको त एउटा कुरो गर्नुभयो, अर्को राष्ट्रिय परामर्श सम्मेलनको पनि कुरा गर्नुभयो है, अनि यो किन गर्नुभयो?
हो, राष्ट्रिय परामर्श सम्मेलनको यो चाहिँ कस्तो भने सम्पूर्ण वाम शक्तिहरू, खास गरेर कम्युनिस्ट पार्टीहरू, हामी एकै मन्त्री हुनलाई
के मन्त्री हुनको लागि हो? तपाईँलाई चाँडै मन्त्री हुन मन लागेको हो कि
होइन, मलाई त्यो मन्त्री हुने कुनै इच्छा छैन, तर भविष्यमा पार्टीले मूल्याङ्कन गरेर देश र जनताको निमित्त जनताले चुन्यो भने त्यो अलग कुरा हो क्या, त्यो पछिल्लो कुरा हो।
तपाईँको पार्टीलाई एकदम चाँडै मन्त्री, चाँडै सरकारमा जानु परेर हो कि?
अहिले नसोध्नु न, हामी भर्खर चाहिँ प्रारम्भिक चरणमा छौँ। अहिले चाहिँ मन्त्री, सांसद यस्ता यी चाहिने लाभका पदहरूमा पुग्ने मेरो त्यस्तो योजना छैन। जनताको प्रिय नेता भइयो भने ठुलो कुरा हो भन्ने छ।
अरू पार्टीहरूले त ल्याएको देखिएन यो राजनीतिक परामर्श सम्मेलन भन्ने। तपाईँको पार्टीले ल्याएको चाहिँ सुनियो, तपाईँले पनि अहिले भन्दै हुनुहुन्छ, त्यस कारणले मैले भनेको यसले के गर्छ त?
हो, हामीले राष्ट्रिय स्तरमै राजनीतिक परामर्श सम्मेलन भन्यौँ।
के गर्छ त?
त्यो किन भन्यौँ भने खास गरेर विगतको राजनीतिक इतिहासलाई हेर्दाखेरि अब 6 देखि यता एउटा च्याप्टर तपाईँको चाहिँ हुँदै यता आइसकेपछि खास गरेर 52 देखि यताको चाहिँ गतिविधि तथा त्यहाँका चाहिँ इतिहासलाई हेर्दाखेरि र अहिलेको यो जुन हामीले गणतन्त्र, सङ्घीय गणतन्त्र नेपाल स्थापित भइसकेपछि र संविधान जारी भइसकेपछि पनि र खास गरेर प्रचण्डहरूले माओवाद त्यागेर एमालेमा एकीकृत भएर गइसकेपछि, नेकपा भइसकेपछिको घटनाक्रम र यो संसद विघटनको घटनाक्रमले अब के दर्शायो, अब यसले के सिन्ड्रोम देखायो, यसले के सिनारी चाहिँ तपाईँलाई देखायो भन्दाखेरि अब राष्ट्रिय राजनीतिक परामर्श सम्मेलन मार्फत मात्रै यो देशको आमूल समस्याहरू हल गर्न सकिन्छ र आम नेपाली जनताका आधारभूत समस्याहरू, खास गरेर उत्पीडित वर्ग जातिहरूको समस्या हल गर्न सकिन्छ भनेर नै हामीले सम्पूर्ण वाम शक्तिहरूलाई, खास गरेर कम्युनिस्ट घटकहरूलाई आउनुहोस् राजनीतिक परामर्श सम्मेलन मार्फत जाउँ भनेर हामीले आह्वान गर्दै छलफल गर्दै हिँडिरहेका छौँ। अहिले खासमा गरिरहेको छौँ।
गर्नुभएको छ। यसले देशको निकास दिन सक्छ?
सम्भावना त्यसमा बलिया छ।
जनताका जनजीविकाका सवालहरूलाई पुरा गर्न सक्छ?
हो, सम्भावना बलियो छ। त्यसमा चाहिने विभिन्न चाहिने तपाईँको सम्भावनाका ढोकाहरू छन्, त्यहाँ सम्भावनाका बाटाहरू छन् र त्यस मार्फत गइयो भने निश्चित रूपमा हामी पुगिन्छ भन्ने मैले विश्वास लिएको छु।
अरू आगामी योजनाहरू के छन् त?
अब आगामी हाम्रो खास गरेर पार्टीकै कुरा गर्नुपर्दाखेरि म गणतन्त्र खेलकुद महासङ्घको अध्यक्षको, केन्द्रीय अध्यक्षको जिम्मेवारी पार्टीले दिएको छ र यही अभियानको दरमियानमा, यही अभियानको दौरानमा मैले खेलकुदलाई पनि यस देशमा राष्ट्रको लागि के अरे स्वास्थ्यको लागि खेलकुद र चाहिने राष्ट्रको लागि खेलाडी अर्थात् स्वास्थ्य हुनुपर्छ भन्ने हिसाबले एउटा नारा बोकेर खेलकुदका विषयमा गतिविधिहरू गर्दै हिँडेको छु। यिनै भए अहिले भनौँ न हाम्रो।
असाध्यै राम्रो। तपाईँले यो देशमा चाहिँ खेलकुदबाट पनि अगाडि बढाउने, जनतालाई सूचित गर्ने, जनतालाई चाहिँ एकदम हट्टाकट्टा पार्ने अभियानमा हुनुहुन्छ।
होइन, त्यो यस्तो हो। अब आजको युगमा 21औँ शताब्दीको अहिले हामी दौरानमा छौँ। यसमा मान्छे लगभग हामी डिजिटल युगमा प्रवेश गरिसक्यौँ र हाम्रो मुलुक, हाम्रो देश सानै भए पनि, गरिबै भए पनि हामी पनि त्यसबाट अछुतो छैनौँ। र मान्छेहरूमा अहिले हाइजेनिक खानाहरू, खास गरेर आर्टिफिसियल खानाहरूले गरेर मान्छेहरू दिन रात दिन दिनादिन उनीहरू बिरामी हुने चाहिँ बाटोतर्फ उन्मुख हुँदैछन्। र अब त्यसको निमित्त त्यसलाई हल गर्न वा त्यसलाई रोकथाम गर्न के चाहिँ हो त, एक्सर्साइज कम्पलसरी हुनु पर्यो। जस्तै छोरी चेलीलाई हत्या, बलात्कार, जघन्य अपराधहरू, स्कुल गएको बच्चा बेलुका घरमा नपुग्ने डर, आमा बुवाहरूलाई चाउचा किन्न बच्चा गएका बच्चाहरू घरमा नआइपुग्ने डर, कहीँ बलात्कृत भएर कहीँ कसैले मारेर चाहिँ बलात्कार गरेर हत्या गरेर फालिदिएको हुनसक्ने। अब यस्ता अब बजार गएको हाम्रा श्रीमती बुहारी छोरीहरू बहिनी चेलीबेटीहरू घर नफर्किने डर, हामी घर छोडेर हिँड्यौँ भने एकान्तमा घर छ भनेदेखि अर्को कुनै छिमेकीले नै चाहिँ त्यस्तो आपराधिक घटना घटाइदिला भन्ने डर। त्यसका लागि पनि हामीले महिलाहरूको लागि खास गरेर आत्मसुरक्षाको तालिम र स्वास्थ्यको लागि खेलकुद भन्यौँ।
होइन, यी सारा कुराहरू दिएर तपाईँले चाहिँ जनताहरूको चाहिँ भावना चाहिँ जित्न खोज्नु भयो भनेको चाहिँ भावना जित्न त खोज्नुभयो, तर तपाईँले चाहिँ यी इमोसनल ब्ल्याकमेलिङ गर्न लाग्नु भयो कि जस्तो चाहिँ भान भइरहेछ नि।
होइन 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 होइन, म एउटा खेलाडी हुँ, मलाई खेलको मर्म थाहा छ पत्रकारजी, मलाई थाहा छ स्वास्थ्य के हो, मलाई थाहा छ र स्वास्थ्य के हो भनेर थाहा गराउनका निमित्त म अभियानमा छु।
मलाई लाग्छ कि अहिले फेरि के लागिरहेछ भने अलिक तपाईँले चाहिँ बढी महत्त्वाकाङ्क्षा राख्नु भएको छ कि तपाईँले यो देशलाई खेलाडी खेलको माध्यमबाट चाहिँ अगाडि बढाउँदैछु भनेर पनि भन्नुभएको छ। अनि तपाईँ एक नम्बर प्रदेशको त तपाईँको पार्टीको त जुझारु नेता हो तपाईँ, त्यहाँ पनि तपाईँ चाहिँ उसमा भूमिकामा त पक्कै हुनुहुन्छ। भनेपछि तपाईँले सबै अँगालेर चाहिँ कसरी अगाडि बढाउन सक्नुहुन्छ?
होइन होइन, यस्तो हो, तपाईँले होइन होइन, तपाईँले भन्नुभयो म एक नम्बर प्रदेशको नेता हुनुहुन्छ भन्नुभयो, यो ठिकै भन्नुभयो, तर म एक नम्बर प्रदेशको कार्यकारी होइन।
के तपाईँ नभएदेखि यो देश चल्न सक्दैन?
कार्यकारी कसरी होइन भने म पार्टीको स्थायी कमिटी सदस्य र चाहिने मेरो जिम्मेवारी गणतान्त्रिक खेलकुद महासङ्घको केन्द्रीय अध्यक्ष र मेरो भूगोल होइन, तपाईँको कुरो सक्दैछु, म तपाईँको कुरो सक्दैछु।
एक नम्बर प्रदेशको कार्यक्रमहरूमा त सबै ठाउँमा त तपाईँ पुगेको हुनुहुन्छ त।
मेरो चाहिने बसाइ एक नम्बर प्रदेश हो धेरै जस्तो, किनकि मेरो भूगोल, मेरो घर जन्मस्थान एक नम्बर प्रदेश भएको हुना, तर त्यहाँनिर हाम्रो पार्टीको जिम्मेवारी साथीहरू हुनुहुन्छ। त्यसमा म तपाईँहरूलाई यसै तपाईँको च्यानल मार्फत, यो चाहिने टेलिभिजन मार्फत केही पनि अनुरोध गरेँ भने एक नम्बर प्रदेशमा इन्चार्जमा हाम्रो लक्ष्मण कार्की हुनुहुन्छ र एक नम्बर प्रदेशकै समितिको चाहिँ अध्यक्षमा जुरीलाल मोची हुनुहुन्छ, उहाँहरू कार्यकारी हुनुहुन्छ।
हजुर, उहाँहरूसँग कोअर्डिनेसन भएर काम हुन्छ तपाईँको?
कोअर्डिनेट भएर उहाँहरूले आवश्यक ठानेको खण्डमा मलाई बोलाउनु भयो भने सङ्गठन निर्माणका निमित्त, जनताका चाहिने आमूल समस्याका चाहिने हल गर्नका निमित्त, उहाँहरूसँग परामर्श लिन दिनका निमित्त उहाँहरूले आवश्यक ठानेको बेला म गर्ने गर्छु र गरिरहेको छु। र मेरो मूलत उद्देश्य भनेको खेलकुदलाई नै अलिकति तीव्रता र प्राथमिकता दिने नै हो।
अब ल भन्नुहोस् त, तपाईँले चाहिँ गोल मोटल जवाफ दिएको जस्तो लाग्यो खेलकुदको विषयमा। तपाईँले ठ्याक्कै के गर्दै गर्नुभएको छ, कहिले के गर्दै गर्नुहुनु भएको छ?
होइन, यो गोलमोटल भन्ने सवालै उठ्दैन क्या तपाईँको। अहिले हामी सडकमा छौँ, मूलत हाम्रो पार्टी सडकमा छ र हाम्रो पार्टीको विभिन्न सङ्गठनहरू, जनविज्ञ सङ्गठनहरू, भातृ सङ्गठन, जातीय सङ्गठनहरू सबै अहिले सडकमै छौँ हामी।
किन सडकमा जानुभएको त?
अब हामी सत्तामा गएका छैनौँ, त्यसैले हामी सडकमा छौँ। र सडकमा भएको एउटा दलले के चाहिँ गर्छ भने भिजनलाई चाहिँ प्रकाशन गर्छ, त्यही भिजनमा टेकेर अभ्यास गर्छ।
तपाईँले आन्दोलन गरिरहनु भएको छ अहिले,
आन्दोलन हामीले आन्दोलन गरेका छैनौँ अहिले, तर हामी गर्छौँ आन्दोलन।
अनि सडकमा कसरी हुनुभयो त?
सडकमा हामी सत्तामा छैनौँ,
सत्तामा नहुने बित्तिकै सडकमा हुन्छ त?
हाम्रो पार्टीको सांसद मन्त्री कोही पनि छैनन्, हामी चुनाव पनि लडेनौँ, त्यसैले हामी सडकमा छौँ। र हामीलाई साना दल पनि भन्ने गरेका छन् यहाँ देशका ठुल्ठुला चाहिने बनाउँदा दलहरूले, तर उहाँहरूको हविगत पनि फेरि चाहिने फेरि सडकमै छ। हेर्नुहोस्, हामी यता छौँ भनेर प्रचण्डहरू फेरि सडकमै जानुभएको छ। आखिर सबैलाई सडक चाहिएन रहेछ।
उहाँहरू त आन्दोलन गर्न लाग्नु भएको छ नि त केपी ओलीको विरुद्धमा। तपाईँहरू चाहिँ न त केपी ओलीको विरुद्धमा हुनुहुन्छ, न त प्रचण्डको विरुद्धमा हुनुहुन्छ, विरुद्धमा हुनुहुन्छ?
हामी अचम्म लाग्दो कुरा के छ भने खास गरेर प्रचण्डजीले जसले जेसुकै भनुन्, प्रचण्डजीले सन्तुलित ढङ्गले पार्टीलाई लान सक्नु भएन।
हजुर,
तत्कालीन माओवादी केन्द्रलाई र एमालेमा गएर एकता भन्नुभयो, तर त्यसलाई हाम्रो पार्टीले, तत्कालीन पार्टी जो साइला अध्यक्ष हुनुहुन्थ्यो पार्टीले पनि विलय नै भन्यौँ र अहिले पनि हामी त्यही नै भन्छौँ। र उहाँहरूले त्यतिखेर यस्तो घोषणा गर्नुभयो कि अब देशमा समाजवाद स्थापित भइसक्यो, देश पुरै परिवर्तन भइसक्यो, अब यहाँमा नउठ्यो भने ठाउँै छैन भनेर गलामा गला मिलेर खड्ग प्रसाद ओलीसँग उहाँले चाहिने तालमेल गरेर पार्टीलाई एकीकृत गर्नुभयो। तर इतिहासले देख्यो नि, हाम्रो पूर्व अध्यक्षले भन्नुहुन्थ्यो क्या एउटा कुरो, म अहिले झलझल सम्झिन्छु, माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो भन्नुहुन्थ्यो उहाँले बोल्दाखेरि गोपाल किराँतीले।
गोपाल किराँतीले। हजुर,
मलाई उहाँको चरितार्थ अहिले याद आइरहेछ, उहाँहरूको स्थिति देखेर हेर्नुहोस्, रोई रोई नछुटिने कसम पनि उहाँहरूले खाएकै हो। आज हेर्नुहोस् त उहाँहरूको बाचा बन्धन सडकमा हुनुहुन्छ एक थरी, उहाँहरूले संस्थागत गरेर लिएर जान सक्नु भएन। कि किन सक्नु भएन भने उहाँहरू स्वार्थी हुनुहुँदो रहेछ, पदलिप्सा हुनुहुँदो रहेछ, उहाँहरूलाई सत्ताको जहिले पनि अग्रिम पङ्क्तिमा रहनुपर्ने रहेछ, जहिले पनि उहाँहरूलाई चाहिँ शक्तिको चाहिँ सब सारा चिजहरू उहाँहरूकै हातमा निहित हुनुपर्ने रहेछ, उहाँहरूलाई जनता त केही पनि होइन रहेछ नि त।
होइन, त्यो त सबैको त्यही हो। तपाईँले पनि भोलि सत्तामा नपुग्नेसम्म भन्ने त्यही हो, सत्तामा पुगेपछि गर्ने फेरि केपी ओलीले जस्तो अथवा प्रचण्डले हिजो प्रधानमन्त्री भए जस्तै गर्ने हो। यो कुरो स्पष्ट छ। त्योभन्दा फरक छ भने ल भन्नुहोस् त, के के गर्नुहुन्छ तपाईँ सत्तामा पुग्नुभयो भने? 1 2 3 औलो भाँचेर देखाउनुहोस् अहिले।
सुन्नुहोस्, पहिला हामी जनपक्षीय काम गर्छौँ।
हजुर,
नम्बर 1, जनपक्षीय भनेको स्वास्थ्य, शिक्षा, रोजगार, यी कुराहरू भए, जनपक्षीय कामहरू यी भए। र दोस्रो के हो भने हामी घुस खाँदैनौँ, घुस खान पनि दिन्नौँ। र तेस्रो कुरा के हो भने
हेर्नुहोस् है नेताज्यू, तपाईँले यो भनिरहँदाखेरि यो भिडियो हेरेर त बसिरहनु भएको छ नि, यो भिडियो त सेभ छ नि, 10 वर्ष पछाडि पनि 20 वर्ष पछाडि पनि यो भिडियो चाहिँ रहन्छ नि।
ठिक छ, तेस्रो कुरा के हो भने हामीलाई सुन्नुहोस्, हो, ठिक छ, राख्नु होला, राख्नु होला।
तपाईँले त्यति बेला यो भिडियो खोलेर देखाउँदाखेरि तपाईँले यो कुराहरू जुन बाचा गर्नुभएको छ नि मिडियाको अगाडि, ती कुराहरू औँला बाँचेर जनपक्षीय काम गर्छु भन्नुभएको छ, घुस खाँदैनौँ भन्नुभएको छ।
हजुर हजुर।
अर्को 3 नम्बरमा के?
3 नम्बरमा के हो भने जनताले दिएको अभिमत जो छ, जनताले हामीलाई यिनीहरूले वास्तवमा हाम्रा परिवर्तनका निमित्त संवाहक बन्न सक्छन् र यिनीहरू वास्तविक जनपक्षीय दल तथा नेताहरू हुन् भनेर विश्वास गरेर हामीले के भन्यौँ भने हाम्रो पार्टीको के छ भने हामी न्यूनतम चुनावको अभ्यास, संसदीय चुनावको अभ्यास, जसमा तपाईँको चाहिने स्थानीयदेखि लिएर राष्ट्रिय सभा, प्रतिनिधि सभा होइन, यी सबै हामी गर्नेवाला छौँ। तर हाम्रो मूलभूत उद्देश्य चाहिँ त्यहाँ गइसकेपछि जनताको आधारभूत समस्याका लागि त्यहाँ खबरदारी पनि गर्ने आफ्नो उपस्थिति मार्फत, र मुनि फेरि हामी सडक सङ्घर्षद्वारा जनविद्रोहको पनि कार्यदिशा र रणनीतिलाई अगाडि बढाउने गर्नेवाला छौँ। र तेस्रो तपाईँले अघि भनेको कुरा मैले अलिक सकिनँ, मैले बिचमा कुरा अर्कोतिर छिराइदिएँ। हामी जनताले दिएको अभिमतलाई कुल्चिएर
हजुर,
अब कसले के गर्छ चाहिँ म भन्न सक्दिनँ होइन, कसले के गर्छ चाहिँ म भन्न सक्दिनँ, तर म चाहिँ यदि जनताले, मेरो प्रदेशको जनताले, मेरो जिल्लाको जनताले, मेरो क्षेत्रको जनताले मलाई विश्वास गर्नुभयो भने म उहाँहरूको भोटलाई पोलेर र उहाँहरूको भोटलाई दुरुपयोग गरेर मेरो घर बनाउने र मेरो स्वास्नी छोराछोरीलाई ठाउँमा पुर्याएर गर गहना लगाएर विदेशको सयर गराउन सम्पत्ति थुपार्ने काम चाहिँ गर्दिनँ।
आज त तपाईँको घर सामान्य नै होला, सामान्य नै होला है, तर तपाईँ सत्तामा पुगेको बेलामा त्यसपछि हेर्दाखेरि तपाईँको घर बिल्डिङ छरिएको देखियो भने जनताले तपाईँलाई के गर्ने?
त्यतिखेर छानबिन गर्ने हो नि, स्रोत कहाँबाट आयो, कसरी यत्रो ठुलो बिल्डिङ भयो भन्ने कुरा। अहिले चाहिँ नि तपाईँको चाहिँ नि हात हातमा पत्रकार छन्, सबैको हातमा टेक्नोलोजी छ, एन्ड्रोइड फोन छ, आइफोन छ, विविध प्रकारका चाहिँ टेक्नोलोजीहरू छन् होइन, तपाईँको चाहिने नदेखिने खालको क्यामेराहरू पनि छन्। त्यस्तो गरेर अध्ययन गरे भइहाल्यो नि।
यदि तपाईँले भने जस्तै अध्ययन गरेर अब भनौँ न तपाईँले चाहिँ राम्रै काम गर्यो भन्नुभयो, तपाईँले चाहिँ जुन अघि 1 2 3 भनेर चाहिँ गरेको बाचा गर्नुभयो, त्यो किसिमले गर्नुभयो भने त तपाईँको पार्टीलाई यो जनताले फेरि पनि विश्वास गरेर पक्कै पनि एक नम्बर अथवा चाहिँ सर्वोत्कृष्ट सधैँभरि तपाईँहरूले नै रहने शासन गर्ने अवस्थामा त पुर्याउलान्। यदि तपाईँहरूले त्यसको विरुद्धमा जानुभयो सत्तामा पुगेपछि भने त्यसपछि त तपाईँहरूलाई छोड्दैनन् नि। योभन्दा अगाडि त देख्नु भएको छ नि प्रचण्डलाई र अरूलाई पनि जनताहरू भर्खर जागरुक भएर चाहिँ के अवस्था गरिरहेका छन् भन्ने कुरो त तपाईँले देख्नु भएको छ नि। अब 10 वर्ष पछाडि जनताहरूले त्यति मात्रै होइन छाला काट्नेवाला छन् नेताज्यू। त्यो भावनाले तपाईँले एकदम सोचेर बोल्नु पर्यो, तपाईँको पार्टीले सोचेर बोल्नु पर्यो। सोच्नु भएको छ नि यो बोल्नुभन्दा अगाडि।
सोचेका छौँ, हामीले सोचेका छौँ र तपाईँलाई बोलेको शब्द हामी पुरा गर्ने भरमग्दुर प्रयास गर्नेछौँ। र त्यतिखेर पनि तपाईँहरू मिडियाहरू अझ सशक्त भएर यो देशमा चाहिँ नि रहनुहुनेछ र त्यतिखेर खबरदारी गर्नुहोला।
त्यसको लागि तपाईँको पार्टीलाई तपाईँलाई धन्यवाद र शुभकामना यो राम्रो काम गर्नको लागि।
धन्यवाद।
अलिकति खेलकुदको विषयमा केही कुरा जोड्नुहुन्छ अन्तिममा?
होइन, म अब यस्तो हो, म गणतान्त्रिक खेलकुद महासङ्घको केन्द्रीय अध्यक्ष भइसकेपछि सम्भवतः मैले सातैवटा प्रदेशमा खास गरेर सम्भव भएका ठाउँमा साथीहरूसँग, हाम्रा राजनीतिक साथीहरूसँग, त्यहाँका जिम्मेवारी साथीहरूसँग छलफल गरेर त्यहाँका स्थानीय निकायसँग, त्यहाँका चाहिँ नि अब जो जोसँग गर्नुपर्ने परामर्शहरू छलफलहरू छन् उहाँहरूसँग गरेर उहाँहरूलाई चाहे खण्डमा हामी प्रशिक्षणको कार्यक्रम चलाउन
हजुर, सक्छौँ कि गर्दै हुनुहुन्छ?
सक्छौँ। र खास गरी एक नम्बर प्रदेशमा अब हामी चाँडै नै हामी सुरु पनि गर्दैछौँ, केही महिनाभित्रैमा, सम्भवतः यो वैशाखदेखि हामी गर्छौँ।
ए
किनभने मैले अहिले काठमाडौँमा रहेर मेरा अग्रज गुरुहरू हुनुहुन्छ जो म फुल कन्ट्याक्ट कराते केकोसिन भन्छ हाम्रो करातेलाई, फुल कन्ट्याक्टकै भन्छौँ हामी, फुल कन्ट्याक्ट र नन कन्ट्याक्ट हुन्छ करातेहरू।
हजुर,
म फुल कन्ट्याक्ट करातेको म एउटा चाहिँ खेलाडी भइसकेपछि मैले मेरा अग्रज गुरुहरूलाई छलफल गर्दैछु, गुरुबा यसो गर्नु पऱ्यो, गुरु अब यसरी यसरी लानु पऱ्यो, कम्तीमा चाहिँ नि यो देशमा हामीले अलिकति खेलकुद माध्यमबाट जनजागरण, जनसुरक्षाका निमित्त प्रशिक्षणहरू गर्न सक्यौँ भने हाम्रो खेलकुदलाई मात्र नभएर यो राष्ट्रलाई पनि एउटा योगदान हुनेछ भन्ने छलफल गरिरहेको छु। र उहाँहरूले ठिकै छ, तिम्रो कुरा सही नै हो, आऊ बसेर छलफल गरौँ भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको छ।
हामीले धेरै कुरा गऱ्यौँ।
हजुर,
यो भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई अन्तमा केही भनिदिन चाहनुहुन्छ?
पहिलो कुरा त अब तपाईँको यस च्यानल मार्फत र मलाई बोल्ने यो जुन मौका दिनुभयो तपाईँलाई हृदयदेखि धन्यवाद। र दोस्रो कुरा के हो भने अब यो देश बुढाहरूको होइन क्या, युवाहरूको हो। युवाहरूले नेतृत्व लिनुपर्छ र युवाहरूको नेतृत्वलाई यी बुढापाकाहरूले प्रशिक्षण गरेर, सिकाएर, जिम्मेवारी दिएर परिपक्व बनाउनुपर्छ। यो देशलाई भ्रष्टाचारविहीन, तपाईँको चाहिँ कमिसन तन्त्र तथा माफिया तन्त्र, गुन्डागर्दी तन्त्र, यी सबैबाट मुक्त गरेर एउटा समृद्धि, शान्त, असल नेपाल बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो सम्भव भनेको युवाहरूको हातमा नै छ। र अर्को कुरा के हो भने सम्पूर्ण न्यायप्रेमी आम समुदायमा मेरो आग्रह के छ भने आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्, हामी माओवादी केन्द्रसँग छलफल गर्नुहोस् र यो देशको परिवर्तनको निमित्त तपाईँहरू सकेको आफ्नो ठाउँबाट योगदान दिएर अगाडि बढ्नुहोस् भन्ने म यसै तपाईँको च्यानल मार्फत उहाँहरूलाई आग्रह पनि गर्दै गर्नेछु।
हस् त, ल धन्यवाद र तपाईँलाई शुभकामना पनि। र सम्पूर्ण दर्शकहरूलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भने यहाँ जस्तो कुमार राई, अब डनमाईलै भनौँ न त, रिसाउनुहुन्न है, ल कुमार राई,
होइन, त्यसो पनि नभनिहालौँ, अलिकति मान्छे सोच्ने अलिकति परम्परागत सोच पनि छ हामीसँग नेपालीहरूमा, अरू देशमा पनि छन्, यो चाहिँ मैले देखेको छु। त्यसैले डन माइले चाहिँ नभनौँ, त्यो एउटा फेसबुक आइडी, त्यो साहस पनि मेरो साथीले डन माइला डन माइला भनिदिने, हामी मिल्ने साथी पनि, हामी चाहिने सङ्गठन समिति, पार्टीको सङ्गठनमा पनि एउटै समितिमा, बुझ्नुभयो त, अनि साथी पनि एउटा युवा पनि, उनले डन माइला डन माइला भनेर त्यतिकै फेमस भएको, यो डन माइला नभनिदिनु होला।
ल ठिक छ, ठिक छ। कुमार राई जस्तो जुझारु युवा नेता, युवा हुनुहुन्छ, सोच चाहिँ विशाल देखियो।
कुमार राई याका,
अहिले हामीले अन्तर्वार्ता गरेर जाँदाखेरि तपाईँले काहीँ प्रत्येक विषयमा चाहिँ जनता र देशको लागि चाहिँ उन्नति हुने किसिमको समुन्नति चाहेको जस्तो मैले महसुस गरेँ। र तपाईँ खेलाडी पनि हुनुहुन्छ। देशले अब वृद्धहरू नेताहरूको चाहिँ सम्मान गर्दै नयाँ पुस्तामा र तपाईँहरू जस्तो युवालाई चाहिँ यो देशले नेतृत्व दिनुपर्छ, प्रदान गर्नुपर्छ र तपाईँहरूको सक्ने सोच्ने क्षमता पनि त्यो किसिमको छ भन्ने कुरो चाहिँ मैले महसुस गरेँ अहिले। र सम्पूर्ण दर्शक वृन्दहरूले चाहिँ तपाईँहरूलाई विश्वास गरिदिनुहोस्, गर्नुपर्छ भन्ने मैले लाग्यो। हवस् त, धन्यवाद, तपाईँहरूलाई शुभकामना।
धन्यवाद तपाईँलाई पनि।